नेपालगञ्ज मेडिकल कलेजमा जुन एउटा ऐतिहासिक अपरेसन हुन गएको थियो, त्यसको बारेमा एउटा संक्षिप्त प्रेस विज्ञप्ति हामी जारी गर्न गइरहेका छौँ। आदरणीय पत्रकारज्यूहरू, यस Lord Buddha educational academy limited Nepalgunj medical college शिक्षण अस्पतालले विगत 23 वर्षदेखि मध्य तथा सुदूरपश्चिमका बिरामीहरूलाई उच्चस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। मध्य तथा सुदूरपश्चिमको रेफरल सेन्टरको रूपमा रहेको यस अस्पतालले यस क्षेत्रका अति गरिब असहाय बिरामीहरूलाई समेत नेपाल सरकारले तोकेको मापदण्ड अनुसार विशेष छुट सुविधा दिई स्वास्थ्य सेवा दिइरहेका छौँ। यो कोभिड-19 को महामारीले मुलुक आक्रान्त भएको अवस्थामा पनि यस अस्पतालले जोखिम उठाई कोरोना जाँच नभएका हजारौँ बिरामीलाई सेवा प्रदान गर्दै आइरहेको बेहोरा सर्वविदितै छ। आज जिल्ला अछाम चौरपाटी गाउँपालिका वडा नम्बर 5 घर भएकी 25 वर्षकी 18 हप्ताकी गर्भवती महिला भारतको मुम्बईबाट 10 दिन पहिले आफ्नो गाउँ पुगी क्वारेन्टाइनमा बसिरहेको अवस्थामा बिरामी परी 4 दिन पहिला बयलपाटा अस्पतालमा भर्ना भएकी थिइन्। उक्त अस्पतालले रिफर गरी हेलिकप्टर मार्फत मिति 2070 साल जेठ 26 गते दिउँसो 2 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको इमर्जेन्सीमा ल्याइयो। निजको स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको जानकारी आयो। समस्या देखिएको प्रारम्भिक जानकारी थियो, जसलाई चाहिँ अपरेसन पश्चात नै पुष्टि भयो र उहाँको अपरेसन आज 2 बजे सुरु भएर 3:15 मा सकिएको छ। र यो अपरेसनमा हाम्रा कलेजका प्रिन्सिपलज्यू डाक्टर मोदनाथ मरट्टा, भाइस प्रिन्सिपलज्यू डाक्टर अनुप शर्मा लगायत डाक्टर प्रदीप थापाको नेतृत्वमा डाक्टर आशिष भट्ट, डाक्टर शिरीष आचार्य, स्टाफ नर्सहरू क्रमशः सुनिता योगी, सुस्मिता गुरुङ, निर्मला वैदार लगायतको टिमले 3:15 बजे शल्यक्रिया सफल भएको बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ।
बिरामी आयो र आज अपरेसन भयो। उहाँको यहाँले भने जस्तै दुईवटा मात्रै नभएर तिनवटा समस्याको कुरा हो। एउटा त उहाँ कोभिडको बिरामी हुनुभयो, दोस्रो उहाँको चाहिँ नि आन्द्राले चाहिँ राम्रोसँग काम नगरेर आन्द्राबाट चाहिँ जुन हामीले खाना खाएको चिज हुन्छ त्यो चाहिँ पास हुन नसकेर चाहिँ पेट फुल्ने, पेट दुख्ने त्यो समस्याबाट उहाँ चाहिँ पीडित भइराख्नु भएको थियो। जसको लागि उहाँको चाहिँ बयलपाटा अस्पतालमा चाहिँ उपचार भएर त्यहाँबाट चाहिँ यहाँ रेफर गरिएको थियो। र तेस्रो कुरा उहाँ चाहिँ 18 हप्ताको प्रेग्नेन्ट अथवा के भन्छ 18 हप्ताको बच्चा उहाँको गर्भवती उहाँ चाहिँ रहनुभएको स्थिति थियो। यसरी गर्दाखेरि उहाँको चाहिँ तिनवटा भनौँ न एउटा स्वास्थ्य सम्बन्धी तिनवटा परिस्थिति उहाँको आफैमा चाहिँ थियो। त्यसैले गर्दाखेरि स्वाभाविक रूपले यो तिनवटा परिस्थिति भएको कारणले र अझ यो कोभिड समेत भएको चाहिँ कारणले गर्दाखेरि चाहिँ नि यसको चाहिँ नि तपाईँको चाहिँ शल्यक्रिया अथवा स्वास्थ्य उपचार चाहिँ स्वाभाविक रूपमा चाहिँ नि जटिल हुन्छ र जसलाई चाहिँ नि के अरे आमा र पेटको बच्चा र साथै चाहिँ नि आन्द्राको समेत उपचार गर्नुपर्ने कारणले गर्दाखेरि जोखिम चाहिँ स्वाभाविक रूपमा चाहिँ नि उच्च हुन जान्छ। खास गरी उहाँको के भन्दाखेरि जो बिरामी यहाँ रिफर भएर आउनुभयो, तर रिफर भएर आउँदाखेरि चाहिँ नि हामीलाई चाहिँ उहाँ चाहिँ यो कोरोना पोजिटिभ हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन र त्यहाँ पनि सायद शङ्का नगरेर हो कि कसरी हो चाहिँ त्यो मिस हुनुभयो कि के छ, सायद उहाँहरूले चाहिँ पेटको मात्रै समस्यालाई सायद हेर्नुभयो कि यो आन्द्रा पेट दुख्ने जुन थियो आन्द्रा सम्बन्धी समस्या त्यसलाई मात्रै चाहिँ उहाँहरूले विचार गरेर चाहिँ सायद पठाउनु भयो कि त्यसले गर्दाखेरि त्यो चाहिँ टेस्ट चाहिँ अछाममा चाहिँ त्यो भएको थिएन अथवा चाहिँ त्यो बारे चाहिँ सायद शङ्का उहाँहरूले गर्नु भएन अथवा शङ्का भएर पनि अब त्यहाँ पठाएपछि उतै हुन्छ भन्ने हिसाबले पठाउनु भयो, कसरी भयो त्यो चाहिँ थाहा भएन। तर त्यो बिरामी यहाँ आउँदाखेरि चाहिँ के भने यो कोरोनाको चाहिँ टेस्ट भएर आएको थिएन। जबकि यो बिरामीको चाहिँ हिस्ट्री के थियो भने उहाँ बम्बईदेखि आउनुभएको र क्वारेन्टाइनमा बसिराख्नु भएको बिरामीको चाहिँ नि त्यस्तो चाहिँ के अरे हिस्ट्री चाहिँ त्यहाँनिर थियो। त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ हिस्ट्री हामीले यहाँ पाएपछि बिरामीलाई हामीले पनि राम्रोसँग नसोधेको भए पेट दुखिया छ यसलाई अपरेसन गरिहालौँ भन्ने हिसाबले चाहिँ लगेको भए भने मिस हुन सक्थ्यो। तर हामी एउटा केयरफुल तरिकाले हरेक बिरामीलाई अहिले के भन्दाखेरि कति बिरामीहरूले कोरोना अरू समस्या देखिए पनि कोरोना सम्बन्धी चाहिँ लक्षणहरू नदेखाइकन पनि उनीहरू कोरोना पीडित रहिरहेको परिस्थिति भएको हुनाले हामीले एउटा चाहिँ के भन्दाखेरि उच्च सतर्कता अपनाइकन हरेक बिरामीले चाहिँ के भन्दाखेरि हामीले हिस्ट्री चाहिँ लिने गरेका हुन्छौँ। उहाँ चाहिँ कतै चाहिँ बाहिर
उहाँको बाहिरै भइसकेको थियो, तर पनि उहाँको अवस्था हेर्दाखेरि ल ठिकै छ, अब हाम्रो यहाँ व्यवस्थापनसहित एक रातसम्म कुर्न सकिन्छ भन्ने हिसाबले र त्यो बिचमा केही फेरि खुली पनि हाल्छ कि आफै भन्ने हिसाबले हामीले टेस्ट गरेर कुरिकन अनि आज गरेको हो। यो आज गर्दाखेरि अब ठुलो आन्द्रामा समस्या थियो, त्यसको हामीले सही उपचार गरिसक्यौँ।
र सायद मलाई जहाँसम्म लाग्छ अब अपरेसन पछाडि पनि सबै थोक ठिक हुनुपर्छ, आमा तथा बच्चा दुवैजना भन्ने हामी कामना गर्दछौँ र प्रयास पनि गर्छौँ। र म यसमा हाम्रो सर्जरीको टिम डाक्टर प्रदीप थापा र डाक्टर आशिष भट्टसहित एनेस्थेसियाको डाक्टर शिरीष आचार्य र त सम्पूर्ण सिस्टरहरू जो प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ माथि आइसोलेसनमा बसेर र अप्रत्यक्ष रूपमा पनि धेरैजनाको यसमा सहयोग छ, जस्तो डाक्टर दिनेश हुनुहुन्छ यहाँ हाम्रो डेपुटी डाइरेक्टर, डाक्टर हाम्रो सुमित पाण्डे हुनुहुन्छ असिस्टेन्ट डाइरेक्टर लगायत सबैले हिजोदेखि नै हामी यसमा अथक रूपमा लागेका छौँ। त्यसैले त्यो त्यस कारणले गर्दा यो सफल भएको हो। सायद उहाँ गर्भवती नभइदिएको भए, कोभिड नभइदिएको भए पनि यस्तो चिजहरूलाई ठुलो मानेर गरिन्छ, किनभने यसमा हामीसँग अपरेसन अगाडि 99% टाइममा हामीलाई यो कारणले गर्दा आन्द्रा रोकियो भन्ने थाहा हुँदैन, रोकिएको चाहिँ थाहा हुन्छ, रोकिया अपरेसन गर्नुपर्छ भन्ने पनि थाहा हुन्छ, तर यही कारणले गर्दा रोकियो भन्ने थाहा हुँदैन। त्यो संसारभरिको नियम हो यो। त्यो हामीले रोकिएको आधारमा नै अपरेसन गर्ने हो, किनभने यो इमर्जेन्सी हो। यसमा धेरै कुर्न कुर्यो भने आन्द्रा कुहिन सक्ने डर हुन्छ र मान्छेको ज्यानैमा खतरा आउन सक्ने हुनाले यो धेरै जटिल चिज हो। यो कारणले गर्दा यो जटिल भयो। यदि यसमा कोभिड नभइदिएको भए, गर्भवती नभइदिएको भए पनि। र यो समस्या चाहिँ के थियो भने ठुलो आन्द्राको तल्लो भागमा साँगुरिएको थियो बेसकन, अब त्यसलाई हामीले ठिक गरेका छौँ। त्यो हाम्रो मेडिकल टर्मिनोलोजीमा भन्दाखेरि अब्स्ट्रक्सन रिलिज गऱ्यौँ भन्छौँ, त्यो गरेको छौँ। अब
डाक्टर, यो सर्जरीमा कति टाइम लाग्दछ?
यो सर्जरीमा झन्डै 1.25 घन्टादेखि 1.5 घन्टा जस्तो लाग्यो र यसमा करिब करिब यस्तै नै टाइम लाग्छ। यो अलिक छिटो गर्नुपर्ने पनि हुन्छ, त्यस कारणले यसमा विज्ञ नै हुनुपर्छ।
विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँले समयमै हामीलाई इन्फर्म गरेर हामीलाई चाहिँ तयारी अवस्थामा राख्न उहाँले मद्दत गर्नुभयो। नत्र अहिलेको अवस्थामा हामीले यति गर्दा गर्दा पनि 14 जना स्टाफलाई मात्रै हामीले चाहिँ संरक्षित गर्नुपर्ने अवस्था भएको छ, क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था भएको छ। यदि यस्तो पेसेन्ट बिना जानकारी सिधै आएको भए त हाम्रो सायद 60-70 जनालाई नै हामीले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुन्थ्यो। त्यही भएर अब यत्रो ठुलो केस आएको छ अछामबाट, जसलाई चाहिँ अब सफलतापूर्वक अपरेसन गर्न सक्यौँ। यो अवस्थामा पनि हाम्रो 14 जना स्टाफलाई मात्रै क्वारेन्टाइन गरेर र त्यो क्वारेन्टाइन पनि हाम्रो अस्पतालमा रहेकै वार्डमा व्यवस्थापन गर्न हामी सफल भएका छौँ। या छुट्टै ब्लक हुनुपर्ने हुन्छ प्रायः अस्पतालमा। जस्तो नेपालमा 3टा लेभल 3 को हस्पिटल छ, जस्तो हाम्रो पूर्वमा धरान भयो भने काठमाडौँमा टिचिङ हस्पिटल र मध्यपश्चिम सुदूरपश्चिम सबैको लागि चाहिँ नेपालगञ्ज मेडिकल कलेज तोकेर दिएको छ। अब धरानमा र टिचिङमा त छुट्टै ब्लक छ उहाँहरूको कोभिड हस्पिटल भनेर, त्यही भएर उहाँहरूलाई काम गर्नु पनि सजिलो छ। हाम्रो हस्पिटल चाहिँ एउटा ढिक्का एक ढिक्का भएको चाहिँ हस्पिटल भएको कारणले गर्दाखेरि हामीले त्यो नर्मल आउने पेसेन्ट र यसलाई हामी छुट्याउन धेरै कसरत गर्नुपर्ने अवस्था रह्यो। तैपनि हामीले सबै टिम मिलेर चाहिँ हामीले दुईवटा वार्ड हामीले खाली गर्न सफल भयौँ। बेड हो भनेदेखि टोटल बेड चाहिँ अब क्वारेन्टाइनको लागि के अरे सरी हाम्रो कोभिडको लागि चाहिँ हामीले 6 बेड छुट्याएका छौँ अहिले, प्लस एउटा भेन्टिलेटर। अब त्यो पनि हामीलाई एकदमै गाह्रो भएको छ। त्यो गर्नको लागि हामीले बाल विभागको चाहिँ वार्ड जुन छ अब त्यसलाई बन्द गरेर त्यसलाई अझ कतै एडजस्ट गरेर त्यो वार्डमा हामीले चाहिँ सुचारू गर्नुपर्ने अवस्था छ, किनभने हामीसँग छुट्टै ब्लक नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ ठुलो समस्या चाहिँ हामीले देखिरहेको छौँ। महत्त्वपूर्ण जुन चाहिँ आज हामीले यो कोभिड सस्पेक्ट भइसकेपछि हामीले अस्पतालको सबै सेवाहरू विशेष गरेर इमर्जेन्सी, ओपिडी र अपरेसन सेवाहरू चाहिँ बन्द गऱ्यौँ। एक किसिमको सिल नै भनौँ, सिल नै गऱ्यौँ। अब सबैलाई लाग्न सक्छ गभर्मेन्टले चाहिँ हामीलाई सिल नगर्नु भन्ने चाहिँ निर्देशन दिँदा दिँदै पनि हामीले गऱ्यौँ भन्ने जस्तो लाग्छ, किनभने यो सबै हामीले हाम्रो लागि भन्दा पनि आउने बिरामीको लागि र भएको बिरामीको सेफ्टीको लागि गरेका छौँ। त्यो आज पनि 3-4 चोटि हामीले पुरै सबै जुन जुन ठाउँमा चाहिँ इन्भल्भ भएको छ त्यो लेभलको सबै निर्मलीकरण गर्न भ्याएका छौँ। नखोलौँला, खोलेनौँ पनि। र यो नखोलेपछि हामी भोलिको जुन बिरामी आउनुहुन्छ उहाँलाई चाहिँ विशेष रूपमा निर्धक्क भएर आफ्नो सेवा लिन आउनु चाहिँ हामी अनुरोध गर्न सक्ने अवस्थामा छौँ। त्यस्तै डायलिसिस हामीले आज बन्द गरेका छैनौँ, प्लस लेबर रुम हामीले चलिरहेछ।